विशेष बनाइदिएछ। ओहो, दाउराले उठाउनु पर्ने भयो अब, अङ्कुशी जस्तो हुन्छ नि त्यसले गर्दाखेरि तारलाई माथि बनाउनु पर्ने हुन्छ यसरी, नत्र त हुँदैन यो। ओहो, यस्तो बनाइदिएछ यार, खतम खतम भएछ होइन त। लाइभ देख्यो के कस्तो भयो भनिदिउँ न त एक, के कस्तो भयो यहाँ? चोटपटक कस्तो त लागेन है? हो धन्न आमै। ल हेर, यो गाडीलाई त खतम बनाएछ झन् बिचरा। गाडीको मान्छेले त चोट लागेन होला है कसैलाई? बिजोग भएछ यार बिचरा। ट्राफिक लाइट साइड उडाइदिएछ। ओहो, ट्राफिक लाइट साइड उडाइदिएछ यार। हेर्दा अब खतरा जाम पर्छ यहाँ पनि।
मान्छे भित्रै छ र
मान्छेलाई निकाल्नु पर्यो त भित्र छ भने यहाँ सबभन्दा पहिला। दाइ गाडीमा मान्छे छ कि नै? छैन है। सबभन्दा अब घचाघच रुख काटेर यसलाई हटाउनु पर्यो यार बिचरा, जाम पर्छ। ओहो, अब
गाडीलाई के भएको छैन, माथि कुच्चिया छ अगाडि
गाडी त कोर्रे होला नि, गाडी त कोर्रे होला,
कोर्रेको भन्दा पनि माथिको हुड चाहिँ
हुडै बिगा। ओहो बिचरा कसो गाडी हो, खतम बनायो यार आज। अब के गर्न सकिन्छ हामीले यसलाई अब? ल हाम्रो तरिकाले के गर्न सकिन्छ होला र? यो पोलै बाङ्गिया यसरी खतम बनाइदियो यार।
केही मरेन, सबै पटेको। ठ्याक्क कस्तो सिधेको टाइम पऱ्यो क्या, त्यही भएर के भएको छैन। अनि बसपट्टि सट्टै यहाँबाट चढ्यो, म चाहिँ ठ्याक्कै
दाइ यो गाडी तपाईँले चलाएर ल्याएको हो? सेतो गाडी? ल खतम भयो यार।
धन्न सिसामा परेन कि, सिसामा पऱ्यो भए त अगाडि सिसा के भएको छैन, सानो सानो हाँगामा
माथि घाइते भयो।
दाइ यो गर्नु बरु केही कुराले त्यसलाई भाँच्नेतिर लाग्नुहोस्, त्यो हुन्छ नि काठहरू, त्यो हाँगाहरू के काठहरूलाई चाहिँ भाँच्ने काट्ने कुराहरू गरौँ बरु, अझै अरू नकोरियोस् के है। बरु यताउता कोही हुन्छ नि पसलतिरबाट मार्केट, यो मासु सासु काट्ने पसलहरूबाट गएर अनि एउटा काट्ने कुरा ल्याउनुहोस्, तपाईँको अझ गाडी कोरिन्न, नत्र फेरि झन् कोरिन्छ।
काट्ने कुरो ल्याइदियो त।
अब यो झाम के भयो यार, प्रकृतिको खेल हो यो सब। यस्तो छ यहाँ अवस्था। अब महालक्ष्मी स्थानमा है, यो चाहिँ ठ्याक्कै ललितपुरको महालक्ष्मी स्थानमा सातदोबाटो र यो महालक्ष्मी स्थानको सातदोबाटोदेखि एकदमै नजिकै यस्तो भएछ यहाँ। अब हेर बिजोग भयो बिचरा। त्यो गाडी अब त्यो दाइको कसको हो, आफ्नै हो कि के हो, पैसा कति खर्च हुने हो दसैँको बेलामा, दसैँको मुखमा खतम बनायो त बिचराको। ओहो कुचिया छ यार, तेरिका बिजोग भयो त यार। म त ठ्याक्कै काममा जानु पर्यो, अब ढिला हुन लागेको मलाई पनि काममा जानलाई। अहिले काममा पुगेन भने फेरि अलिक झ्याउ हुन्छ ढिला भयो भने। पानी पनि परिरहेछ, रेनसुट सेनसुट केही पनि छैन। लागौँ अब घर उता कामतिर।
है त। यस्तै हो गाइस, हेर्नुहोस् सबैजनाले के गर्न सकिन्छ यसलाई। अब यार गएर सहयोग गर्नु पनि मन लागिरहेछ मन त। अब त्यो केही उ त्यो काट्ने अब अरू त के होला यार, त्यो काट्ने मेसिनले घचाघच काटे त हुन्थ्यो। त्यो दाइलाई पनि मैले आइडिया त सिकाइदिएछु। अब
म चाहिँ यही बाटो गएको भइहाल्यो नि त। मान्छेलाई के भएन होला बरु।
खतम भयो यार, धन्न मान्छेलाई केही भएन अरे
म पनि यतै थियो, म भागेको, म उता भागेको।
हो र। ओहो धन्न मान्छे कसैलाई केही पनि भएन है रुखले।
थाहा छैन मलाई, म त माथि मात्रै हेरेको, त्यो एउटा भाइ भाग्यो, म त किन भाग्छ यसरी हेरेको, त्यो यसरी आयो, म नि भाग्थ्यो, म यतै थियो, यहीँ थियो, यहीँ थियो।
ओहो
म डर लागेर मलाई त कसरी झऱ्यो थाहै छैन यार, ढ्याम्मे कति छिटो झऱ्यो,
पानी परिरहेछ अनि यो खै भित्रभित्र किरा लागेर केही भयो थियो कि
कति छिटो ढ्याम्मे झरेको क्या, अनि म त भागेको उता आफै झरेको, आफै झरेको म त्यो।
लाइटिङ होइन,
होइन, लाइटिङ त देखेन मलाई, याद भएन, थाहा छैन त्यो मलाई, जस्ट रुख
लाइटनिङले छैन, त्यस्तो गड्याङ गुडुङ त गरेको छैन आज।
कसरी झरेछ त्यो गाडी माथिबाट।
झऱ्यो।
ओहो यस्तो बेलामा खै विनाश के विनाश भएर आएछ यार। हो बरु घचाघच काटेर गरे हुन्छ बरु। ल हो आइडिया चाहिँ दाइले सही लाउनु भयो। ल मासु काट्ने उसले गदागद काट्नु।
यता तानिदिउँ न, यता तानिदिउँ। खुल्यो खुल्यो।
जाम जाम जाम, अब जाम, अहिले जाम पर्छ फेरि आफूलाई काममा जानलाई ढिला हुन्छ। खतम बनायो मान्छेलाई के भएन रे। गाडीको ड्राइभरसँग कुरा गरेको थिएँ, मैले, केही भएन त्यस्तो हुन चाहिँ भनेको छ। मान्छेले चोट लागेन मान्छेलाई। खतम बनायो यार।